कुनै पनि दालसँग अर्को दाल नमिसाउने, दाललाई मिसाइयो भने त्यो एउटा छिटो पच्छ, अर्को ढिलो पच्छ। तीबाट अहिले हाम्रो चाहिँ युरिया बढेर प्रोटिन बढी भएर अहिले हाम्रो किडनी बिग्रिरहेको छ र हामी किडनीको उपचारमा जान्छौँ। तर किडनीलाई शुद्धिकरण गर्ने, किडनीलाई चाहिने खानेकुराहरू दिँदैनौँ, कलेजोलाई चाहिने खानेकुराहरू दिँदैनौँ, मसलादार खानेकुराहरू नखाने, मांसाहार नखाने। हामीले दाल खाँदा पनि हरियो मुङ टुसा उमारेको दाल खाने कसौडीमा पकाएर। त्यस्तै अर्को शीतल भनेको मुसुरीको दाल हो, त्यसलाई पनि एक पटकमा एउटा दाल खाने। यसरी हामीले भित्री अङ्गहरू बिगारिरहेछौँ। भित्री अङ्ग जब हाम्रो बिग्रिन थालेपछि हामीले विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ र अब हामीले असोज कार्तिकसम्म एकदमै खानामा विशेष ध्यान दिनुपर्छ। असोज कार्तिकलाई के भनिन्छ भने रोगडा सारथी माता भनिन्छ। सबभन्दा बढी रोग लाग्ने महिना भनेको असोज कार्तिक र यो महिनाहरूमा हाम्रो पित्त विकृत हुन्छ र असार साउन भदौमा हाम्रो कफ विकृत हुन्छ। त्यतिखेर वर्षा भइरहेको हुन्छ, त्यतिखेर हाम्रो शरीरको बाथ बिग्रिन्छ। बाथ बिग्रिँदा हामीले त्यतिखेर चिसोजन्य कुराहरू, जलजन्य कुराहरू बढी खानु हुदैन। प्रकृतिमा जस्तो किसिमको मौसम हुन्छ त्यस्तै किसिमको हामीले खानपान गर्ने हो। हामीलाई अनेकौं रोग लाग्छ, त्यसले गर्दा यो सिजनमा अब यो जेठ असारसम्म हामीले लगभग जलजन्य कुराहरू बढी खाने, पानीको मात्रा पनि बढाउने, त्यस्तै खानेकुरामा पनि जलजन्य कुराहरू र भुटेको तारेको मसलादार कुराहरू। अब जेठ असार भनेको ग्रीष्म ऋतु, झन बढी प्रचण्ड गर्मी हुने समय हो।